नुवाकोटमा कहाँ?
नुवाकोटमा उता हाम्रो क्षेत्र नम्बर 2 पर्छ, रामशरण महत जितेको ठाउँ हो।
ए, सबभन्दा डेभलप भन्छ त्यही ठाउँ हो।
छैन छैन, भनेको मात्रै हो।
त्यो के एउटा के ठाउँ हो त्यो ठाउँ, त्यो मेन ठाउँ छ नि रामशरणको क्षेत्रमा एउटा ठुलो सभा गरेको थियो चुनावमा रामशरणको।
कसको क्षेत्रमा? ए
म पुगेको थिएँ त्यो
उसको भन्दा सायद ए उता तपाईँले ए अँ
के ठाउँ पो भनेको थियो बिर्सेँ त्यो।
भएको छैन त।
अहिले गल्छीबाट जुन बाटो भयो नि,
हजुर
त्यसले धेरै राम्रो गर्यो नि।
धेरै राम्रो। म एकचोटि गएँ अस्ति त्यो नुवाकोट तल।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
म सन्ध्या लामा, तेस्रो लिङ्गी। वर्तमान परिप्रेक्ष्यमा देश।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Lychee.
YY. World Link, one world, one link.
Run Shoes, never stop.
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सत्तारूढ दल, प्रमुख प्रतिपक्षी र आन्दोलनरत मधेसी मोर्चाबीच आइतबार भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। पछिल्लो 3 महिनादेखि मधेसमा आन्दोलन भइरहेको छ। पछिल्लो झन्डै 2 महिनादेखि भारतले लगाएको अघोषित नाकाबन्दीको कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ। तर पनि आन्दोलनरत पक्षसँग कुरो मिल्न सकिरहेको छैन। छिमेकीसँग के गर्नुपर्ने हो सरकार त्यो गर्न सकिरहेको छैन। आखिर के भइरहेको छ यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ सद्भावना पार्टीका सह अध्यक्ष तथा सांसद लक्ष्मणलाल कर्ण र नेपाली काङ्ग्रेसका नेता तथा सांसद धनराज गुरुङ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
ल धन्यवाद।
लक्ष्मणलाल कर्णजी, के छ अब यो पछिल्लो 3 महिनादेखि मधेस ठप्प छ, आन्दोलनमा छ होइन मधेस? झन्डै 1.5-2 महिनादेखि नाकाबन्दीको कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ। त्यो जुन घनत्वमा त्यो भइराखेको छ त्यही घनत्वमा तपाईँहरू संवेदनशील हुनुपर्ने नि, त्यो देखिया छैन। हल्का फुल्का यसो वार्ता गर्नुहुन्छ, बिना निष्कर्ष टुङ्ग्यो होइन, यो अब हुन्छ भन्नुहुन्छ, के भइराख्यो यो?
दुईटा कुरा के रहेछ भने एक हातले ताली बज्दैन भन्छ। हामीले यति गम्भीर रूपबाट प्रस्तुत भयौँ कि विगतको सरकारले जुन बनायो वार्ता टोली, त्यसलाई पनि हामीले भनेका थियौँ यो समस्याप्रति हामी गम्भीर छौँ, हामी चिन्तित छौँ। जनताको अहिले भान्सामा पुग्यो यो आन्दोलन, हामीलाई पनि दुःख लागेको छ। यसलाई हामीले कम्प्लिट रेगुलर 2-4 दिन बसौँ र यसलाई कम्प्लिट समाधान गरौँ। उहाँहरूले त्यो बेला पनि 2 दिन बस्नुभयो र त्यसपछि सरकार चेन्ज भयो, त्यो पनि चेन्ज भयो। अहिले आएर सरकारले जुन बने त्यो सरकारले पटक पटक बस्यो र पटक पटक शीर्ष नेताहरूसँग कुरा गर्छु भन्ने मात्रै भने। अहिलेसम्म हामीले एजेन्डा लिएर ठिक छ तपाईँको माग यो छ भने यसमा हाम्रो पार्टीहरूको धारणा वा सरकारको धारणा यो छ भनिकन आजसम्म प्रस्तुत हुनुभएको छैन। त्यसकारण जुन रूपबाट हामी आन्दोलनकारी अहिले गम्भीर रूपबाट प्रस्तुत भइरहेका छौँ।
तर आन्दोलनकारीले त धारणा आफूले पेश गर्नुपर्ने होइन, माग एजेन्डा के हो सपाट ढङ्गले भन्नु परेन।
अब के रहेछ भने हामीले अरूसँग कुरा गर्नुपर्ने भए त सबै कुरा हामीले लिखित रूपबाट दिनुपर्ने अवस्था थियो। अहिले हामीले कुरा जोसँग गरिराखेका छौँ उहाँहरूलाई हाम्रो सबै कुरो थाहा छ र रोजै हामी भन्छौँ, मन्त्रै भन्छौँ। जब 3 पार्टी लाएर 9 बुँदे त्यस बखत हाम्रो 9 बुँदे गयो र अहिले पनि हामीले 11 बुँदे अस्ति नै हामीलाई दियौँ।
ए
ठिक छ, यसलाई हामीले आफ्नो पार्टीभित्र र अझ विपक्षसँग हामी कुरा गरिकन यस सम्बन्धमा एउटा धारणा बनाएर आउँछौँ।
भनेपछि सरकार बुझ पचाइरहेछ, तपाईँहरूले ताली बजाउन खोजेको एक हात दिन्छ अर्को उनीहरूको हात आउँदैन, त्यो हो कुरो। तपाईँहरूको हात छ उनीहरूको हात छैन, त्यो हो, ताली बजेन।
अहिलेसम्म देखिया छैन।
धनराजजी के गरे हो यो?
हजुर, वास्तवमा अहिले जुन आन्दोलनरत दलहरू र सरकार पक्ष भनेर जुन ढङ्गको वार्ताको कुरा चल्छ, यो वास्तवमा त्रुटि छ भन्ने मलाई लाग्छ।
ए वार्तै त्रुटिपूर्ण छ,
वार्ताको जुन ढङ्ग, जुन प्रोसेस, जुन ढङ्गबाट अघि बढ्न खोजेको छ त्यहाँनिर त्रुटि देख्छु मैले। किन भन्दाखेरि म भन्दैछु, किन भन्दाखेरि मधेसको आन्दोलनरत दलहरूको माग सम्बोधन गर्नका लागि त्यो सम्बोधन गर्न लागि अन्ततोगत संविधान संशोधनमा गएर मात्रै सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
कुन ढङ्गबाट अगाडि बढ्नु पर्छ?
उहाँहरूको माग हेर्दाखेरि त्यो देखिन्छ, होइन?
पहिला त्योभन्दा अगाडि राजनीतिक खालको सहमति निर्माण गर्नु पर्यो नि धनराजजी।
पख्नुहोस्, म भन्दैछु कि चाहिँ नि उहाँहरूको त्यो देखिन्छ। त्यसको लागि यतापट्टि चाहिँ नि जो चाहिँ नि अहिले सरकारमा वा प्रतिपक्षमा हामी छौँ, उहाँहरूको बिचमा सरसल्लाह हुँदै त्यसपछि उच्च खालको वार्ता टोली गठन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि संविधान संशोधन भनेको सरकारमा बस्नेहरूले उहाँहरूसँग कुनै सम्झौता गरेमा त्यसपछि हामीले लुरु लुरु जे जे सम्झौता गर्यो त्यसमा पास गरिदिनुपर्छ भन्ने मान्यता राखिँदैन। सिधा कुरा, प्रश्न कुरा
होइन के गर्नु पर्थ्यो अहिले सपाट ढङ्गले प्रश्न रूपले भन्नुहोस् त, तपाईँले भने के हो?
हो। राजनीतिक एउटा पक्ष आन्दोलनरत दल भयो, अर्को पक्ष संविधान जारी पक्ष भनौँ न, अब यसरी जाऊँ कुरो।
जारी पक्षमा दुईटा देखियो क्या, एउटा चाहिँ सरकारमा बस्ने सत्तारूढ पक्ष, अर्को चाहिँ प्रतिपक्षमा बस्ने नेपाली काङ्ग्रेस।
यस पख्नुहोस्, हो त्यो जारी पक्ष भनौँ न, अब सत्ता पक्ष र प्रतिपक्षलाई एकछिन बिर्सौँ र संविधान जारी पक्षले चाहिँ नि वार्ता टोली मिलेर गठन गर्नु पर्यो। सरकार हामीले नयाँ बनायौँ, त्यस कारणले उप प्रधानमन्त्री फलानाको जीको नेतृत्वमा वार्ता टोली गठन गरेको छ, उसैले सबै थोक गर्छ र तपाईँहरू ल्याप्चे लाउन आउनुहोस्।
काङ्ग्रेसले नेतृत्व लिए हुन्छ नि त सरकार वार्ता टोलीको।
हो, मैले सुरुदेखिको कुरा उठाइराखेको छु। त्यस कारणले गर्दा अब चाहिँ नि यो वार्ता संसदभित्र, संसदभित्रको सबभन्दा ठुलो पार्टी भएको कारणले गर्दाखेरि पनि र यो राजनीतिक ढङ्गबाट यसका सबै कुराहरू हामीले टुङ्ग्याउनु पर्ने हुँदाखेरि पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा वार्ता टोली गठन गर्दा के फरक पर्छ?
ए होइन, यो
सरकार चलाउने सरकार चलाउँदै गर्दा हुन्छ।
नगर्दा के फरक पर्छ भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा किन चाहियो वार्ता टोली?
पख्नुहोस् न, सरकार त्यसो होइन, विषय गम्भीर छ।
यदि गम्भीर विषय छ, यस्तो औपचारिक कुरा गर्नुहुन्छ तपाईँहरू,
त्यही विषय गम्भीर भएको कारणले गर्दाखेरि म यो कुरा भनिराखेको छु कि नेपाली काङ्ग्रेसको अनुपस्थितिमा नेपाली काङ्ग्रेसले पख्नु न, नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको भूमिकामा राख्नु हुँदैन संविधान संशोधनको सन्दर्भमा।
किन गयो भयो नेपाली काङ्ग्रेस क्या वार्ता समितिमा? कसैले राख्या हो धनराजजी?
सरकार सञ्चालन पख्नुहोस्, फेरि पनि म भन्दैछु, सरकार सञ्चालनको सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, तर संविधान संशोधन, संविधान कार्यान्वयनका सन्दर्भमा हामी सत्ता पक्ष र प्रतिपक्ष कित्तमा उभियो भने न यो संविधान कार्यान्वयन गर्न सक्छौँ, न संविधान संशोधन गर्न सक्छौँ।
काङ्ग्रेस आफै उछिटेर भागे होइन।
संविधान संशोधन गर्न सकिएन भने मधेसको जुन आन्दोलनरत दलहरू उहाँहरू हुनुहुन्छ त्यस उहाँहरूको माग सम्बोधन हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि खास गुदी कहाँनिर हो, खास खेल्न खोजे होइन, खास गुदी कहाँ हो, हामी वस्तुपरक भएर उपस्थित हुनुपर्छ।
यसमा हामी खेल्छौँ होइन? नत्र सुन्नुहोस् त, यतिखेर संसद, हिजोको संविधान सभा, आजको संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, सबैभन्दा जिम्मेवार बढी ऊ हुनुपर्छ।
हामी यही भएर बिग्रिया हो, वस्तुपरक भएर हामी पख्नुहोस्, वस्तुपरक भएर
तर तपाईँले भन्नुभयो नि पहल कदमी लिनु पर्थ्यो नि त त्यो वार्ताको,
त्यही जिम्मेवार भएर त हामी भनिराखेका छौँ कि अहिलेको सत्ता पक्षसँग, सत्ता पक्षलाई हामी भनिराखेका छौँ कि यो ढङ्गबाट वार्ताको कुनै औचित्य हुँदैन।
देखिएन जिम्मेवार खै यहाँ जिम्मेवार कोही देखिएन क्या धनराज। यथार्थमा के देखियो भने जनता इन्धन नपाएर खाना पाइरहेको छैनन्, आउँछ अन्त्यमा बल्ल बल्ल, त्यही पनि सम्बोधन मात्रै है।
त्यसको
प्रतिपक्ष बन्ने ठुलो लोकतन्त्रको ठुल्ठुलो गफ गर्छ, गरेको यो वार्ता समितिमा आफ्नै नेतृत्वमा भए मात्रै जान्छु भन्छ, उसलाई आफ्नो नेतृत्व बाहेक सबैभन्दा ठुलो त्यही हो धनराजजी।
होइन फेरि पनि मैले होइन, नेतृत्व कुरा मात्रै होइन, यो संविधान संशोधन कुरासँग जोडिया छ, गाँसिया छ, त्यहाँनिर गाँसिया छ। नेपाली काङ्ग्रेसको उपस्थिति बिना, नेपाली काङ्ग्रेसको सहभागिता बिना संविधान संशोधन तपाईँ के देख्न सक्नुहुन्छ?
नेतृत्व चाहिने रहेछ त सरकारमा गए भइहाल्थ्यो भने सहभागिता बिना किन हुन्छ कि? संविधान संशोधनको प्रक्रिया नेपाली काङ्ग्रेसकै सरकार हुँदा कानुन मन्त्रालय मार्फत अगाडि बढाएको कुरोमा अहिले बखेडा किन हो?
हो, त्यो प्रक्रियालाई सहज, त्यो प्रक्रियालाई पख्नु न, त्यो प्रक्रियालाई सहज बनाउन त सबै मिलेर पो जाने हो त। संविधान संशोधन गर्ने जस्तो विषयमा सबै मिलेर जाने हो कि चाहिने फटाफट चाहिने प्राविधिक, सुशीलजी भन्दैछु म, प्राविधिक रूपमा सत्ता चाहिने थेग्नको लागि, सत्ताको टेका लाउनको लागि जुनसुकै भूमिका म हिजो 62-63 जनआन्दोलनको पुरै विरुद्धमा अझै दमनकै चाहिने मेरुदण्ड बोकिया मान्छेले वार्ताको संयोजक बनेपछि हामी आन्दोलन 62-63को जनआन्दोलनको चाहिँ नेतृत्व गर्ने पख्नुहोस् के यो भावनात्मक कुरा पनि आउँछ, यस्तोमा सेन्टिमेन्टल कुरा पनि हुन्छ कि हामी 62-63को जनआन्दोलनको, शान्तिपूर्ण जनआन्दोलनको चाहिने नेतृत्व गर्ने काङ्ग्रेसले त्यो जनआन्दोलनको लाई दबाउनको लागि लाठी लिएर बन्दुक लिएर हिँडेको नेतृत्व गर्ने मान्छेलाई अहिले सत्ता टिकाउनको लागि उप प्रधानमन्त्री भयो बनाइयो।
कसले मिल्न दिएन तपाईँहरूलाई? ए मलाई ए भनेपछि एकैछिन प्रश्न आयो यहाँ धनराजजी, ठिक छ, त्यो भावनात्मक कुरो अलि पछि गरौँ, अलि अर्को भावनात्मक कुरा गरौँ।
कसरी उप प्रधानमन्त्री पख्नु न, बोल्न त दिनुहोस्।
जनताको चुलो बल्न सकेका छैन, एकैछिन, जनताको चुलो बल्न सकेका छैन।
उप प्रधानमन्त्री बनाइदियो भन्दैमा त्यो उप प्रधानमन्त्री भनेको सबै हो भनेर काङ्ग्रेस जान सक्दैन, सिधा कुरा प्रश्न।
धनराजजी, म व्यक्तिमा गइनँ है, सुन्नुहोस् त, तपाईँले भावनाको कुरा गर्नुभयो, जनताको चुलो बलिराखेको छैन।
तर
दसैँ आयो, तिहार आयो, गयो होइन त, छठ आउँदैछ भोलि, जनता के गरी बाँचिराखेका छन्? पेट्रोल नपाउने कुरा एउटा भयो, औषधि पाइरहेको छैनन्, मान्छे खान पाइराखेका छैन, अस्पतालमा उपचार हुन सकिरहेको छैन।
राजनीति भनेको
त्यतिखेर नजागेको संवेदना कोही अमुक व्यक्तिले कुनै मन्त्रालयको नेतृत्व गर्दैमा संवेदना र भावना जागेर सत्ता छुल्लो भयो।
किन जागिया छैन? होइन, तपाईँ अझै पनि कुरो चाहिँ नि ट्विस्ट नगर्नुहोस् प्लिज।
धनराजजी,
किन भन्दाखेरि त्यो सरकारले गरेको वार्ता टोलीले त्यो हैसियत राख्दैन जुन जसले चाहिँ संविधान संशोधन गर्न सकोस्।
हैसियत राख्ने गर्नुहोस् न त। ल ल,
संविधान संशोधन गर्ने हैसियतको वार्ता टोली गठन गरौँ, त्यही त म प्रस्ताव गरिराखेको छु।
ए भनेपछि वार्ता, धनराजजी सुन्नुहोस् त, अहिले वार्ताको कुरो नमिलेको, सुन्नुहोस् सुन्नुहोस्, एजेन्डामा कुरो नमिलेर होइन कि यतापट्टि हैसियत नमिल्नेले चाहिँ वार्ता टोलीको नेतृत्व गरे भएर हो।
तपाईँको यहाँ टेलिभिजन मात्र होइन, मैले नेताहरूसँग यही भनिराखेको छु कि त्यो हैसियत राख्ने वार्ता टोली गठन गरौँ। एजेन्डा पनि कुरो सँगसँगै मिल्नु पर्यो नि त।
ल,
एजेन्डा पढ्नुहोस्, तपाईँलाई यति मात्रै भनिदिन्छु, हिजो या अस्ति मात्रै एकजना उप प्रधानमन्त्रीले के भन्यो, यो देशमा सङ्घीयता कामै छैन, डेढ एक भइसक्यो, यो कामै नलाग्ने भइसक्यो। सरकारमै बस्नेहरू यसो भनिरहेछ भने कहाँबाट एजेन्डा मिल्छ भने क्या? त्यस कारणले गर्दाखेरि एजेन्डा मिल्ने गरेर व्यक्तिगत विचार गर्न पाइन्छ।
उहाँको व्यक्तिगत विचार होला नि त, त्यो वाक स्वतन्त्रता छैन, वाक स्वतन्त्रता छैन मुलुकमा।
सरकारमा बस्ने उप प्रधानमन्त्रीहरू बन्ने, ए वाक स्वतन्त्र भनेको चाहिँ नि मनपरी बोल्न पाइन्छ, मनपरी ढङ्गले बोल्न पाइने हो के चाहिने?
प्रतिपक्षीले विरोध गर्नुहोस् न, वार्तामा बस्दिनँ भन्ने हो, प्रतिपक्षीले लोकतान्त्रिक ढङ्गले के बोले भनेर सचेत गराउनुहोस्।
यो कूटनैतिक यो समस्या पख्नुहोस्, वाक स्वतन्त्र भनेको यो पनि होइन कि यो देशको चाहिने समस्यामाथि, समस्याको आगोमाथि घिउ थप्ने काम गर्न पाइँदैन।
ल म आउँछु,
कुरो यो पनि
प्रतिपक्षले सचेत गराउनु पर्यो नि त, त्यसो बोल्छन् भने त
ए सत्ता पक्षले जे पनि वाक स्वतन्त्र नाममा बोलिरहने अनि त्यसपछि कतिखेर प्रतिपक्ष आएर मुख थुनिदियोस् भन्ने, हामी मुख थुन्दैनौँ।
के गर्ने त? अब सरकार ढाल्ने, धनराजजी सरकार ढाल्नतिर लाग्ने, अब के गर्ने त? त्यसो भए प्रतिपक्षले सत्तापक्षले के बोल्छ के गर्छ ठाउँ ठाउँमा सचेत गराउने जिम्मेवारी होइन, त्यो दायित्व होइन।
हामीलाई के सरकारमा बस्नेहरूलाई त्यो यति पनि जानकारी नभएकाहरू छन्,
देखियो नि त, नभए अस्ति देखियो, त्यस कारण गर्नु पर्ला नि त।
जानकारी नै छैन रहेछ।
ल म आउँछु।
त्यसो भए त
लक्ष्मणलालजी, भनेपछि एजेन्डामा कुरो नमिले होइन, अहिले काङ्ग्रेस प्रतिपक्षमा बसेको छ, एमाले, माओवादी, राप्रपा नेपाल सत्ता पक्षमा छ, त्यहीँभित्रको पिचलोले कुरो नमिल्या हो। तपाईँलाई के लागिरहेछ?
अनि बिल्कुल एउटा कुरा उहाँकोसँग म के सहमत छु भने हाम्रो विमति संविधानमै हो, हाम्रो माग होइन। हाम्रो पहिलेको भएको सम्झौताहरूलाई तिमीहरूले संविधान निर्माणमा छोडे, यसलाई कदर गर, यसलाई पनि सम्बोधन गर। त्यसकारणले त्यो सम्पूर्ण कुरा हुने पनि संविधान संशोधनले हो। जति हाम्रो कुरा
प्रक्रिया अगाडि बढाएको छ नि त संविधान संशोधनको।
म तपाईँलाई भन्दैछु, त्यति मात्रै हाम्रो माग भइदिएको भए त त्यसले हामीलाई पूर्ण गर्थ्यो। एउटा त काङ्ग्रेसले जुन पेश गरेका छ संशोधन, त्यसमा पनि हाम्रो सन्तुष्टि छैन र त्योदेखि बाहेक सीमाङ्कन लगायतका हाम्रो प्रश्नहरू छन्। त्यो सम्पूर्ण प्रश्नलाई निराकरण गर्नको लागि काङ्ग्रेसको त्यति नै महत्त्व हुन्छ, किनभने संविधान संशोधन गर्नलाई 2/3
ल अहिले लक्ष्मणलालजी, अहिले चाहिँ तपाईँहरूको मुख्य माग सीमाङ्कनको प्रश्न होइन त? अहिले सत्ता पक्ष के भनिराखेको छ भने यसलाई आयोग मार्फत टुङ्ग्याउँ भनिराखेको छ, तपाईँहरू राजनीतिक निर्णय मार्फत टुङ्ग्याउँ भनिरहनु भएको छ होइन?
होइन, दुईटा
हिजो सबै उल्टो थियो, तपाईँहरू आयोग मार्फत अथवा विज्ञहरूलाई लगाउँ, राजनीतिक निर्णय मात्रै गर्ने होइन, तपाईँहरू मात्रै बसेर भन्नुहुन्थ्यो, जस्ट रिभर्स भएको छ कुरो होइन?
बिल्कुल कहिले भनेको छैन हामीले। यसलाई विगतको संविधान सभामा पनि राज्य पुनर्संरचना समिति बनिसकेपछि अब आयोगको जरुरत छैन भन्ने कुरा नै हामी भन्दै आएका थियौँ। अहिले पनि हामीले विज्ञको आवश्यकता छैन, किनभने योभन्दा अगाडि 7 प्रदेश, 6 प्रदेश, 8 प्रदेश गर्दा नेताहरूले नै एउटा समझदारीमा बनाउने।
किनभने विज्ञलाई ल्याइयो भने तपाईँहरूले गरेको मागलाई विज्ञताको हिसाबले ठिक छैन भनिदिन्छन् भन्ने आशंकाले होइन,
मैले के भनेको छु भने जसले बनायो, यदि विज्ञले बनाएको हो भने त विज्ञबाट संशोधनको आवश्यकता पर्छ। 3 जना नेताले बनायो भने त अहिले 3 जना नेतालाई के फरक पर्यो हाम्रो कुरोलाई पनि राख्न, समावेश गर्न।
अर्कोलाई फरक पर्छ नि त, नयाँ खालको समस्या आउन सक्छ, यो तरिकै ठिक रहन्छ भन्न थाल्नु भएको छ उहाँहरू।
अब त्यो को होला त्यो आफ्नो ठाउँमा होला, तर हाम्रो विमति त यो 7 प्रदेशसँग हो नि। हाम्रो सहमतिलाई गर्नको लागि आयोगको कुरालाई हामीले विगतको पनि वार्ता कमिटी र अहिलेको कमिटीलाई पनि हामीले के भनेका छौँ भने हामी आयोग मान्दैनौँ। जसरी तिमीहरूले राजनीतिक सहमतिमा बनाउनु भयो, अहिले पनि राजनीतिक सहमति जुटाउँ र यसलाई जहाँ जहाँ परिवर्तन गर्नुपर्ने रहेछ प्याकेजमै गरौँ, खुद्रा नगरौँ। त्यो कुरा हामीले भनेका छौँ। र विगतको 15 गतेका दिन सरकारी पक्षका वार्ता टोलीले अब आयोगको कुरा हामीले छोड्यौँ, जुन बाउन्ड्री हो त्यो बाउन्ड्रीलाई परिवर्तन गर्ने सिद्धान्त त हामीले स्वीकार गर्यौँ र यसलाई राजनीतिक वृत्तमा यसलाई छलफल गर्ने भन्ने कुरालाई हामीले अब काङ्ग्रेससँग पनि कुरा गर्छौँ, आफ्नो दलसँग पनि कुरा गर्छौँ र त्यसपछि तपाईँलाई हामीले बोलाएर वार्ता गर्छौँ।
ल मलाई सीमाङ्कनमा अलि स्पष्ट हौँ त, तपाईँहरूले भन्नुभयो नि बाउन्ड्रीमा नीतिगत रूपमा परिवर्तन गर्ने भन्ने अथवा त्यो लगभग भयो होइन त, ठ्याक्कै मलाई कङ्क्रिटली भन्नुहोस् त अहिले के हुनुपर्छ सीमाङ्कनको प्रश्नमा?
हामीले नयाँ कुनै कुरै गरे होइन। गिरिजाप्रसाद कोइराला जुन यो देशका राष्ट्र प्रमुख र सरकार प्रमुख दुवै थिए, आजसम्म कसैले पाएको छैन।
त्यतिखेर गरेको 8 बुँदामा जे छ त्यही गरौँ भने हो,
उहाँ 8 मुद्दाका सम्झौता र त्यो 8 मुद्दालाई लिएर अन्तिम संविधानमा नयाँ संविधान सभा आउँदाखेरि धारा 138(1) क र राज्य पुनर्संरचना समिति उहाँ समेतले बनाउनु भएको राज्य पुनर्संरचना आयोग, त्यसको प्रतिवेदनलाई र समितिमा निर्विवाद भएको कुरा सिद्धान्त, पहिचान र सामर्थ्यलाई अगाडि राखेर गरौँ न, हुन्छ।
त्यति गरे हुन्छ होइन त? धनराजी, अब तपाईँकै दल सरकारमा हुँदा गरेको 8 बुँदे, त्योभन्दा पछाडि मधेसी मोर्चासँग भएको 22 बुँदे, यी सहमतिहरू, यी सम्झौताहरू कार्यान्वयन नगर्नलाई गरे रहेछ।
हेर्नुहोस् यो
त्यतिखेर उहाँले नयाँ माग राख्नु भएको रहेनछ, त्यही पुरानो कुरालाई सहमति कार्यान्वयन गरौँ भन्नुभएको रहेछ।
होइन, यस्तो छ। अब तपाईँको सामर्थ्य र पहिचान, जब राज्य पुनर्संरचनाको कुरा आउँछ सामर्थ्य र पहिचान जोडेर आउँछन् होइन। सामर्थ्य र पहिचान मै टेकेर यी हुन् आधार भनेर त्यसमा सहमति भएकै हो। पहिचानको 5 आधार र सामर्थ्यको 4 आधार पनि प्रष्ट लेखेका छौँ र त्यो चाहिँ नि पर्खनुहोस् न, म भन्दैछु त, अटेर गरे होइन।
अहिले किन अटेर गरे त?
अहिले बुझाइमा अलिकता फरकपन र यो चाहिँ नि यो मुलुकमा पहिचानमा मात्रै टेक्ने सामर्थ्य पनि त हो सँगसँगै। सामर्थ्य बिना कोही मान्छे बाँच्न सक्छ, राज्य सञ्चालन हुन सक्छ हो।
दुवै गर्नुपर्छ भन्नु भएको छ, लक्ष्मणलालजीले पनि त्यही भन्नु भएको छ।
यो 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 यसमा चाहिँ नि ठिक छ, यसलाई अब टुङ्ग्याउने कुरो उहाँले जस्तै आयोग पनि मान्दैनौँ हामी भन्नुहुन्छ होइन, त्यही त पहिलोको विवादास्पद छ, विवादास्पद छ, त्यो पनि विवादास्पद छ त
अहिलेको नयाँ आयोग मान्दैनौँ, पहिले आयोगले दिइसकेको थियो एक खालको सुझाव, त्यो मान्नु पर्यो भन्नुहुन्छ। त्यो तपाईँहरूको लागि विवादास्पद छ, लक्ष्मणलालजीलाई अब नयाँ आउने आयोग विवादास्पद हुनसक्छ, अनि मिलाउनु परेन कुरो।
होइन होइन। अब चाहिँ नि त्यसो भए पहिलोको आयोगको विवादास्पद छ, सबैले देखेकै हो होइन, दुई दुईवटा प्रतिवेदन गएकै हो संविधान सभाभित्र होइन, दुईवटा प्रतिवेदन फरक मतसहित गएको हो नि त। अब चाहिँ नि अहिलेको आयोग पनि उहाँले नमान्ने हो, त्यसो विकल्पहरू निकाल्नुपर्छ क्या, विकल्पविहीन बन्न हुँदैन राजनीतिमा र वार्तामा विकल्पविहीन भएर वार्तामा बस्न नि हुँदैन।
ल भन्नुहोस् त विकल्प के छ नि त्यसो हो भने?
र विकल्पहरू खोज्ने क्रममा हामीले यो कि त राजनीतिक कुरैबाट बसेरै पोलिटिक्स कसेर बसेर यति दिन टुङ्ग्याउँछ भन्नु पर्यो, यति दिन पख्नु न, यति दिन हामी टुङ्ग्याउन सकेनौँ भने यो विकल्प जाम भन्नु त पऱ्यो नि त, विकल्प ओपन गर्दै जानुपर्छ हो।
अनि बसे हुन्छ नि त, छलफल गरे विकल्प नयाँ नयाँ आउँछ क्या। तपाईँहरू किन डिफर गरिरहनु भएको छ, वार्तालाई किन तपाईँहरू लम्बाइरहनु भएको छ भन्ने प्रश्न आयो कि।
अब विकल्पमा जाउँ न त, होइन, विकल्पमा जाऊँ न त, वार्ता कुरै छोडिदिनुहोस्, अब विकल्पमा जाने हो।
अब यो विकल्पमा कहिले जाने हो नेपाली जनता यहाँ?
विकल्पमा जानको लागि उहाँ मान्नुहुन्छ मान्नुहुन्न मलाई थाहा छैन, तर यदि चाहिँ नि विकल्पमा जाने हो भने यो अब चाहिँ नि यो 20वटा जिल्ला, खास गरेर मधेसको 20 जिल्लाको जनतासँग सोध्ने कि नसोध्ने, जनमत सङ्ग्रह गर्न सकिन्छ कि सकिन्न, उहाँहरू जनताले भनेको कुरो मान्ने कि नमान्ने। हामी लोकतन्त्रको पहरेदार, लोकतन्त्रको सबभन्दा हिमायती। हामी
के कुरामा जनमत सङ्ग्रह गर्ने? सीमाङ्कन यो यता राख्ने नराख्नु, त्यो जिल्ला काट्ने कि नकाट्ने भनेर गर्ने जनमत सङ्ग्रह
निश्चित रूपमा त्यो के हो भन्दाखेरि 22 बुँदे र 8 बुँदेको जुन कुरो छ, जुन धारा 138 र सङ्घीयताका सन्दर्भको कुरो छ, त्यस सन्दर्भमा चाहिँ नि मधेस प्रदेश वा मधेस दुई प्रदेश बनाउने सन्दर्भमा 20 जिल्लाको जनतासँग सोध्नको लागि तयार हुनुपर्छ राजनीतिक नेताले।
हो?
र राजनीतिक नेताहरू यसरी पनि हेर्नु हुँदैन कि पहाडको डाँडो काँडोमा जन्मिएकाले यसलाई पहाडी भनियो, त्यसैले चाहिँ नि मैले पहाडीको चाहिँ नि जलप भिरेका कारणले गर्दाखेरि मैले मधेसलाई अर्को ढङ्गले हेर्नुपर्छ भन्ने, वा समथर भूमि मधेस भन्ने ठाउँमा जन्मियो त्यसैले पहाडतिर यसो हेर्दाखेरि मैले चाहिँ पहाडीलाई सरापिहाल्नुपर्छ भन्ने दृष्टिकोणले पनि हेर्नु हुन्न। त्यहाँनिर पनि
ल म आउँछु नि त, जनतालाई सोधौँ भन्ने राख्नुभयो तपाईँले। कर्णजी के छ, जनतालाई सोद्धा के हुन्छ त? कतिको सम्भव छ?
बडा राम्रो, यति मिठो कुरा उहाँहरू गर्नुहुन्छ कि हामी त बेकुफ मान्छेहरू त्यसै खुसी भइहाल्छौँ। उहाँले 6 प्रदेश 7 प्रदेश गर्दाखेरि कुन जनमत सङ्ग्रह गर्नुभयो?
अहिले विवाद आयो नि त बढी।
होइन, किन गर्नु भएन त? जनमत सङ्ग्रह यदि यसको हो भने जनमत सङ्ग्रह किन गरिएन? आफूले जुन कुरा तोक्ने हो त्यसको लागि जनमत सङ्ग्रह नचाहिने, त्यसको लागि नचाहिने, अरूले मागे भने
अनि ठिक छ, ल सुन्नुहोस्, यो एउटा तपाईँको एउटा तर्क भयो, ल ल ठिकै छ। अब अर्को हेर्दा त जनताले तपाईँलाई साथ दिइरहनु भएको छ भने तपाईँहरूको मागमा एजेन्डामा जनताले 3 महिनादेखि साथ दिइरहनु भएको छ तराई मधेसको, भने जाउँ जनमत सङ्ग्रहमा, यसमा तपाईँहरूको आपत्ति किन?
होइन। जनमत सङ्ग्रह यसको समाधान पहिले गर्नु पर्यो। जनमत सङ्ग्रह यसको समाधान हो कि होइन?
तपाईँलाई के लाग्छ?
जनमत सङ्ग्रहको तपाईँले खोल्नुहुन्छ पन्डोरा बक्स, राजालाई कहाँबाट हटाउनु भयो?
त्यता जान्छ त्यसो भए होइन कुरो।
धर्मनिरपेक्ष कहाँबाट तपाईँ हटाउनु भयो? भोलि उसको प्रश्न जायज हुन्छ कि हुँदैन?
ए ल, त्यो कारणले जनमत सङ्ग्रह हुँदैन भन्ने तपाईँको तर्क रह्यो होइन त?
त्यसकारण जनमत सङ्ग्रह होइन कि आन्दोलनले दिएको माग हो। आन्दोलनबाट तपाईँले मधेस प्रदेश स्वीकार गरे हो।
ल अब सुन्नुहोस् त,
अब त्यसलाई दिने बेलामा जनमत सङ्ग्रह
एक मधेस एक प्रदेशबाट तपाईँहरू पछाडि हटिसक्नु भएको छ, दुई प्रदेश त्यो भित्र पनि भित्री कुरो आइराखेको छ।
बिल्कुल दुई प्रदेशमा बिल्कुल।
यहाँ मोरङ र सुनसरीको केही भाग 2 नम्बर भनिएको प्रदेशमा राख्नुपर्छ र कैलालीको केही भाग 5 नम्बर प्रदेशमा राख्नुपर्छ भन्ने तपाईँहरूको माग छ। काङ्ग्रेस एमाले अथवा सत्तारूढ पक्षले मानेन भन्ने तर्क आइराखेको छ, त्यो कुरो बाहिर आइराखेको छ, त्यो सही हो?
अब के रहेछ भने बाहिर के के आउँछ भन्ने कुरा हामीलाई, बाहिर आएको कुरो हामीलाई थाहा छैन।
त्यही त सोधे, सही हो कि होइन? मैले भने नि त अब थाहा पाउनुभयो होला, भन्नुहोस् त्यो सही हो कि होइन?
मैले भन्दैछु तपाईँलाई अलिकति पेसेन्स गरिदिनुहोस्, किनभने म उमेरले पनि ढिलो भएँ कि तपाईँको जवाब। तपाईँलाई राज्य पुनर्संरचना समितिले दुई प्रदेश भन्यो, राज्य पुनर्संरचना आयोगले दुई प्रदेश भने।
कुरो
त्यस कारणले हामी धेरै विवाद नगरौँ, एक प्रदेशको लागि झगडा नगरौँ।
मैले तपाईँलाई सजिलो पारिदिए झन्, मेरो प्रश्न एकदम सजिलो थियो कि तपाईँले झन् घुमाउनु भयो।
हामीले त्यस कारणले हामीले जहाँ छौँ दुई प्रदेशको कुरामा त्यही हामी छौँ। अब तपाईँले बाहिर के के सुन्नुहुन्छ भने त्यो सुनाइसँग मेरो कुनै कन्सर्न छैन।
होइन होइन लक्ष्मीलालजी सुन्नुहोस् त, म एकदम सजिलो सजिलो ल सुनाइ होइन कि सजिलो प्रश्न छ। मोरङ र सुनसरीको केही भाग क्षेत्र अहिलेको भनेको प्रदेश नम्बर 2 मा र कैलालीको केही भाग 5 नम्बरमा राख्यो भने तपाईँहरूसँग कुरो मिल्छ सीमाङ्कनको प्रश्नमा, मुख्य मुद्दै यही हो भन्ने कुरो सही हो या गलत हो?
मैले सही गलत भन्दिनँ। यो कुरा हामीसँग न पुरानो वार्ता समितिले भने, न अहिलेको नयाँ समितिले भने, न अहिले राजनीतिक षड्यन्त्र भनेको छ त्यसले भनेको छ।
त्यसो हो भने त गलत होला नि त।
कसैले प्रस्ताव लाएकै छैन भने तपाईँले एउटा कल्पना गरिदिने र त्यसको मैले जवाब दिने।
यसो गऱ्यो भने के हुन्छ? यसो गऱ्यो भने के हुन्छ? मोरङ र सुनसरीलाई प्रदेश नम्बर 2 भन्नेकोमा केहीमा राख्ने र कैलालीलाई चाहिँ 5 नम्बरमा राखियो भने के हुन्छ? तपाईँहरूलाई स्वीकार्य हुन्छ या हुन्न?
किन राख्ने तर्क दिनुहोस् न त।
स्वीकार्य हुन्छ कि हुन्न भन्नुहोस् न।
हुँदैन।
ए हुँदैन। ल धनराजजी, यो कुरो नै आइराखेको छ नि त होइन?
होइन, यो अब मुख्य कुरा त के हो भन्दाखेरि जस्तै अलिकति अलिकति अगाडिबाट जानुपर्छ।
मुख्य कुरो म भनिदिन्छु,
उहाँसँग अलिकति कर्णज्यूसँग जोडिएको उहाँले उठान गरेको विषय पढ्नु न, गुह्य कुरोमा आउँला, तर यो पनि अपरिहार्य छ कि 6बाट 7मा जाँदा जनमत सङ्ग्रह आवश्यक परेन होइन, अहिले किन जनमत सङ्ग्रह आवश्यक पर्यो भन्ने कुरा आयो।
त्यता नजाउँ न, यसको गुह्य कुरो म भनिदिन्छु नि तपाईँलाई। ल भन्नुहोस् त।
निश्चित रूपमा चाहिँ नि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ र त्यतिखेर मैले नेताहरूलाई के भनेको थिएँ, तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँले पहिला 8 प्रदेश मस्यौदामा हामीले 8 प्रदेश बनाउने त्यसपछि सीमाङ्कन र नामाङ्कन चाहिँ नि पछि गर्ने, आयोगले सीमाङ्कन गर्ने, आयोग गठन गर्ने 6 महिनामा भित्र र त्यसपछि नामाङ्कन प्रादेशिक सभाले गर्ने भनेर हामी गयौँ जनमत सङ्कलन गर्न। आइसकेपछि 6 प्रदेश बनाइयो। त्यसपछि फेरि यो चाहिँ नि सबै कुरा एकैचोटि गर्नुपर्छ, त्यसैले 6बाट तपाईँहरूले तलमाथि नगर्नुहोस्, अहिले नै चारैतिरबाट बुझेर मात्र गर्नुपर्ने भए गर्ने, नत्र यसलाई पछाडि आयोगबाट गर्नुपर्छ भन्ने मेरो सुझाव रहिआएको थियो। तर उहाँले मसला पाउनुभयो। निश्चित रूपमा मसला एउटा के पाउनु भन्दाखेरि 6बाट 7 बनाउँदाखेरि ए पढ्नु न, ए पढ्नु न
होइन, सुन्नुहोस् त, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा जन्मसङ्ग्रह नचाहिने, मधेसको माग सम्बोधनमा जन्मसङ्ग्रह जस्तो प्यान्डोराको बक्स खोल्न खोज्ने तपाईँहरू भन्ने तर्क रह्यो उहाँको, सही हो नि?
6 होइन, त्यो तर्क पनि म आउँदैछु। र चाहिँ नि यो अलिकता सेन्टिमेन्टल डिस्क्रिमिनेसन कहीँ न कहीँ भएको हो कि भन्ने देखिन्छ यहाँ बिचमा आइसकेपछि।
हो भन्ने हिम्मत गर्न सकिन्छ?
र
मधेसप्रति विभेद भएको छ,
राजनीतिमा जहिले पनि हामी यस्तो चाहिँ नि मिडियाहरूमा, तपाईँहरूको मिडियाहरूमा बोल्दाखेरि कुनै एउटा टोपी मात्र लाएर, कुनै दलको टोपी मात्रै लाएर उहाँले नि बोल्नुहुन्न, मैले पनि बोल्नुहुन्न भन्ने मेरो मान्यता फेरि यो चाहिँ होइन, उहाँले बोल्नुहुन्छ
सकेसम्म अरूले नबोल्दैस् भन्ने मान्यता हो, आफू चाहिँ बोलिराखौँ भन्ने पनि हुन्छ नि प्रायलाई त।
होइन। त्यही भएर त म यहाँनिर के भनिरहेको छु भने 6बाट 7 बनाउँदाखेरि सेन्टिमेन्टल डिस्क्रिमिनेसन भयो बोलिरहेको छु त म पटक, भावनात्मक विभेद भयो मधेसमाथि भयो।
भनेको विभेद कोमाथि भयो भइरहेको थियो, त्यसको अर्को निरन्तरता थपियो।
किन भन्दाखेरि त्यहाँबाट के भयो भन्दाखेरि के पायो भन्दाखेरि ए पहाडीले माग्यो, पहाडीहरू निर्णय गर्ने ठाउँ थिए पाए, मधेसीहरू निर्णय गर्ने ठाउँ थिएन पाएन भनेर उहाँहरूले मसला पढ्नु न, खुलेर कुरा गरिरहेको छु म, मसला पाए होइन,
हो, ल म अहिले जान चाहेँ यति अलिक खुलेर यथार्थ हो के को मसला हुन्छ त्यो?
मसलै भन्छु म अहिलेलाई होइन। अब रह्यो कुरो त्यही अड्किएर बस्ने होइन, हामीले गरेकै थिएनौँ, हामीले गल्ती गरेको, मान्छेबाट गल्ती हुन्छ भए त्यो गल्तीलाई स्वीकार्दै अगाडि बढ्ने हो।
सुन्नुहोस् न, म जान चाहेको
पढ्नु अब जान चाहेको होइन, आउन चाहेको कहाँनिर हो भन्दाखेरि के जुन अब मधेसमा जनमत सङ्ग्रह गर्नुपर्ने हो भने, पढ्नु गर्ने हो भने राजा राज संस्थाको कुरा वा चाहिँ नि धर्मनिरपेक्षको कुरा होइन, त्यहाँ पनि पुग्छ कि
त्यो त तपाईँले भन्नुभयो, धर्मनिरपेक्षताको कुरो, सङ्घीयताको कुरो, पान्डोराको बक्स हुन्छ यो त के के निस्किन्छ निस्किन्छ भन्नुहुन्छ कर्णजी,
त्यही त भन्ने उहाँको कुरा आयो।
सही हो कि होइन?
यहाँ अहिले चाहिँ नि यो राजा फर्काएर ल्याउनु पर्छ भन्नेको आन्दोलन छ भन्नु कहाँनिर छ?
ऊ छ नि, तपाईँ सुन्नुहोस् त, तपाईँलाई सङ्केत गर्नुभएको थियो नि त होइन, संवैधानिक राजतन्त्र
त्यो उनी त एकदम मिली एकदम सबै छोडिसक्यो, उप प्रधानमन्त्री पाएपछि सबै छोडेर खराब हिँडिसक्यो त, ऊ देख्नु भएन, उहाँ नै वार्ता टोलीको प्रमुख भएर उहाँसँग वार्ता दिनदिनै भइरहेछ त।
होइन, अरूले के के छोडे छोडेन, म त्यही दललाई सोध्छु नि। ल मैले सोध्न खोजेको चाहिँ
त्यस कारणले त्यतापट्टि नजाउँ अब, पढ्नु पढ्नु। त्यस कारणले गर्दाखेरि कुन समस्या कहाँनिर आएको छ त्यहाँ पो पोइन्ट आउट गर्ने हो त। यो समस्यालाई
मुख्य कुरोमा जान खोजेँ मैले,
त्यो समस्याको औषधि यही हो भनेपछि चाहिँ कानको औषधि म भन्दैछु, अनि उहाँले नाइटो पनि दुख्छ कि क्या यो औषधि भनेर हुन्छ, यो औषधि कानमा लगाएपछि यसले त नाइटो दुख्छ भन्न पाइयो।
म मुख्य कुरोमा जान चाहेँ कि तपाईँहरूले भित्र छलफल सुन्नुहोस् त, तपाईँहरूले भित्र छलफल गर्न नसके र बाहिर आएको कुरो मुख्य कुरो चाहिँ के हो भने मोरङ र सुनसरीलाई प्रदेश नम्बर 2 मा राखियो भने र कैलालीको केही भाग 5 नम्बर प्रदेशमा राखियो भने नदी त्यता हुन्छ, भोलि छिमेकीले त्यसमाथि खेल्छ भन्ने आशंका तपाईँहरूलाई छ, सही हो?
आशंकाको कुरा भन्दाखेरि पनि छिमेकीले चाहिँ नि अहिले जुन हुन त उहाँले फेरि भनिहाल्छ है हामीले गरे नाकाबन्दी भन्नुहुन्छ होइन, तर नाकाबन्दी छिमेकीले संविधान जारी भएपछि नाकाबन्दी ठाडो नाकाबन्दी गरिरहेछ नि त।
त्यसमा जाँदैछु म, त्यसमा आउँछु। मैले भने चाहिँ नदी 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा होइन, त्यो त यो पनि नडरायो भनिदिनुहोस् न त, कोशी र कर्णालीमा खेल्न खोजिराखेको छ छिमेकी, उसको मुख्य चासो भनेको नेपालको जल सम्पदा हो, त्यसकारण 2 नम्बर प्रदेश जहाँ मधेस बाहुल्य हुन्छ र कैलाली 5 नम्बर प्रदेशमा राख्यो भने सजिलो हुन्छ भन्ने उसको दाउ छ भन्ने कुरा तपाईँलाई विश्वास लाग्छ लाग्दैन?
र यसको लबिङ अन्तर्राष्ट्रिय रूपमा लबिङ गर्दै हिँड्नु भएको छ भारतीय प्रधानमन्त्री अहिले। म त भन्न डराउने मान्छे होइन। यो शङ्कै गर्नु पर्दैन यसमा। मसँग म अलिकता यसलाई शङ्का किन नगर्ने भन्दाखेरि यहाँनिर के बुझ्नुपर्छ भने 2045 सालमा जानुपर्छ हामी। 2045 सालमा भारतबाट छिमेकीबाट एउटा चाहिँ नि लामो मस्यौदा तयार भएर आयो। त्यो मस्यौदा आउँदै गर्दा त्यो मस्यौदामा के थियो भन्दाखेरि एक, दुवै देशको नागरिकले दुवै देशमा चल अचल सम्पत्तिहरू चाहिँ नि खरिद बिक्री गर्न पाउने र चाहिँ नि त्यो देशको नागरिकले गर्न पाउने अधिकार, सम्पूर्ण
खरिद बिक्री, राजनीतिक अधिकार,
अधिकार भनेको छ, सम्पूर्ण अधिकार, यस सम्पूर्ण अधिकार उपयोग गर्न पाउने एक।
इन्क्लुडिङ राजनीतिक अधिकार।
दुई, नेपाली सेनाले चाहिँ नि तालिम लिनु परेमा भारतीय सेनाबाट लिने र चाहिँ नि हतियार खरिद गर्नु परेमा भारतबाटै खरिद गर्ने र तेस्रो देशबाट खरिद गर्नु परेमा भारतको पूर्व स्वीकृति लिनुपर्ने। तिन, नेपालको जल सम्पदाको उपयोग र त्यसपछि तपाईँको यो उद्योगका सन्दर्भमा चाहिँ नि दुई देशबीच समन्वय गरेर गर्ने र यदि तेस्रो मुलुकबाट गर्नुपर्ने भएमा भारतबाट स्वीकृति लिनुपर्ने। त्यो कुरा तत्कालीन नेतृत्वले नमानेपछि, त्यो सम्झौता गर्न नमानेपछि
2045 सालको कुरा गर्नुभयो तपाईँले।
नाकाबन्दी भयो कि होइन? 2045 सालमा नाकाबन्दी भयो।
त्यतिखेर तपाईँहरू बहुदल पक्षधरमा हुनुहुन्थ्यो, समर्थन गर्नुभयो होइन?
भन्नु न, त्यो त त्यहाँनिर संयोग पर्या, त्यहाँनिर पख्नु न, म
समर्थन गर्नुभयो भने त्यतिखेर तपाईँहरूले हो कि होइन? किन पख्ने, हो कि होइन भन्नुहोस् न पहिला।
भन्दैछु यो हाम्रो आन्दोलन त क्रमिक रूपमा चाहिँ नि 18 सालमा भएन कि, पख्नु न, हाम्रो आन्दोलन काङ्ग्रेसले गरे आन्दोलन त 18 सालमा भएन कि, 29 सालमा भएन कि, 31मा भएन कि, 36मा भएन कि, अनुकूल कुरो गर्दै छुइनँ मैले, पढ्नुहोस्।
त्यही त यहाँ यही विडम्बना छ क्या धनराजजी। मैले त्यही त भने आफ्नो अनुकूलमा जे गरे पनि सही हुने, त्यतिखेर राष्ट्रिय स्वाधीनताको कुरो नि नहुने, सार्वभौम सत्ताको कुरो पनि नहुने, अनि अलिकता मधेसलाई समर्थन गऱ्यो भने मधेसीहरू सबै भारतीय हुने खालको विचारलाई अलिकता फराकिलो राखेर हेरौँ त।
होइन, त्यो पनि भनिरहेको छुइनँ मैले, अघि नै भनिसकेँ मैले कि चाहिँ नि मधेस पहाडमा जन्मिया कारणले गर्दाखेरि मधेसलाई अर्को ढङ्गले हेर्न मिल्दैन र मधेसमा जन्मिया नेताले पहाडलाई अर्को ढङ्गले हेर्न मिल्दैन, यहाँबाट त्योभन्दा माथि उठ्नुपर्छ।
यो त तपाईँ सैद्धान्तिक कुरो गर्नुभयो, म अलिकता कङ्क्रिट कुरो गरेँ। 45 सालमा भारतले राखेको त्यो प्रस्तावमा तपाईँहरूले,
हो, कन्क्रिट कुरालाई ल्याउँदै गर्दा तपाईँ डाइभर्ट गर्दै हुनुहुन्छ।
म सिधा सोध्दैछु, त्यतिखेर समर्थन गर्नुभयो भारतीय नाकाबन्दीलाई बहुदल पक्षधरले?
कन्क्रिट कुरो यही हो कि चाहिँ पख्नुहोस्, कहाँ समर्थन गरेका छौँ, कहाँनिर समर्थन गरेका छौँ? नाकाबन्दीलाई तपाईँले हेर्नुहोस् त, काङ्ग्रेसको दस्तावेज हेर्नुहोस्।
कर्णजीहरू भनिरहनु भएको छ त्यतिखेर भारतले नाकाबन्दी गर्दा आफ्नो पक्षमा तत्कालीन पञ्चायतको,
होइन, उहाँले बोलिदिनु भयो, तर त्यतिखेरको एउटा मात्रै काङ्ग्रेसको एउटा मात्रै दस्तावेज मलाई देखाइदिनुहोस्, म राजनीति छोडिदिन्छु।
म त्यता गइनँ, सेन्टिमेन्टको कुरो गएँ, ठिकै गर्यो, पञ्चायतलाई ढाल्नको लागि सहयोग नै गर्यो भन्ने भयो तपाईँलाई त्यतिखेर।
कस्तो कुरो सेन्टिमेन्ट भन्दै छुइनँ मैले, एकदम यथार्थ परक कुरो, यथा होइन, वस्तुपरक भएर छलफल गरौँ न।
त्यसमा गर्छु ल, फेरि त्यसमै आउँछु।
लाग्यो होला काङ्ग्रेसलाई यस्तो लाग्यो, ठिकै गरिरहेछ हो, निश्चित रूपमा विदेशका नेताहरू, छिमेकी देशका नेताहरू हाम्रो आन्दोलनलाई नैतिक समर्थन गर्नका लागि नआएका होइनन्।
कर्णजी सुन्नुहोस् त,
त्यो छुट्टै पाटो छ नि त्यो।
चाक्सीबारीमा आएर चन्द्रशेखरले भाषण गर्दाखेरि राष्ट्रिय स्वाधीनता घुमेन
चन्द्रशेखर सत्तामा थियो, कस्तो कुरा गर्नुहुन्छ?
ए कुरो त्यो मैले गरेको कुरो हो, यो आइरहेछ यता तर्क।
त्यस कारणले गर्दाखेरि त्यो कोही मान्छे अहिले पनि त पढ्नुहोस्, अहिले पनि त येचुरीहरू लगायतका धेरै नेताहरू र धेरै विद्वानहरूले त भारतले गराएको चाहिँ अघोषित नाकाबन्दीको ठुलो विरोध भइरहेछ त भारतमै।
म एकैछिन यसमा आएँ।
यो कुरा म किन तपाईँ जान्न सक्नुहुन्न?
कर्णजी अलिक छिटो भनिदिनु पऱ्यो है तपाईँले उत्तर, किनभने हामीसँग प्रश्न धेरै छन्, मसँग समय कम छ। मैले अहिले भने नि मोरङ र सुनसरीलाई 2 नम्बर प्रदेशमा राख्दा र कैलाली र 5 नम्बर प्रदेशमा राख्दा यो खालको शङ्का गर्नेहरू यहाँ छन्। कोशी र कर्णालीमा मधेस बाहुल्य प्रदेशबाट भारतले खेल्छ त्यो दुईवटा जल सम्पदामा भन्छन्।
अब यो मूर्खहरूको जवाब के छ? हामीले सङ्घीयता जुन बनाइराखेका छौँ त्यसमा अधिकारको बाँडफाँड गरेका छौँ। सम्पूर्ण मेजर जुन हो हाइड्रो पावर त्यो सम्पूर्ण सेन्ट्रलको हातमा दिएको छ।
अहिले यस्तै नाकाबन्दी गर्ने होला नि त, ठप्प पार्ने होला नि त, हामीले भने मानेन, प्रदेश सभाबाट पारित गराउन दबाब दिने होला केन्द्रलाई।
सुन्नुहोस् न, सम्पूर्ण तपाईँले दिनुभएको छ कसलाई पनि? युनियनलाई, सेन्ट्रल गभर्मेन्टलाई। अनि के गर्छ त? प्रदेशले दिइदिन्छ।
त्यो त भने नि त, ठप्प पार्ने होला, नाकाबन्दी गर्ने होला, दबाब दिने होला, प्रदेश सभाबाट पारित गराउने होला।
अब नाकाबन्दी कुरा फेरि अलग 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 प्रश्न गर्नुहोस्, त्यसको म जवाब दिन्छु। नाकाबन्दी भारतले गरे हो भने हामीलाई खोलिदियो किन भने हो त? जानुहोस् न भारत।
कसले गर्यो नाकाबन्दी त्यो म ठ्याक्कै भन्नुहोस् त। अहिले नाकाबन्दी भइरहेछ झन्डै 2 महिनादेखि, कसले गर्यो?
नाकामा को बसिराखेको छ?
वीरगञ्ज नाकामा तपाईँहरू हुनुहुन्छ, त्यो माथि अन्य नाकाहरू खुल्ला छ तैपनि सामान आइरहेको छैन,
अनि विराटनगरमा को छ? तपाईँ हुनुहुन्छ।
सबैतिर हुनुहुन्छ तपाईँहरू।
विराटनगर जहाँ जुन दिन हामी छैनौँ त्यो हिजो 166 ट्रक आयो भने तपाईँले भने होइन।
लक्ष्मणलालजी सुन्नुहोस् न, अलि संवेदनशील भएर कुरा गर्नुहोस् त।
मेरो कुरो सुन्न, संवेदनशील होइन, सत्य कुरा बोल्नुपर्छ। हिजो 166 ट्रक आयो भने तपाईँले दिया होइन।
त्यहाँ त हजारौँ आउँथ्यो नि त, 10% मात्रै किन दिइरहेछ भारतले नेपाललाई सामान?
कुन दिन 1000 आएको छ भन्नुहोस् त?
धेरै आउने ठाउँ हो त्यो।
70 होइन, 70% यो देशको आवागमन वीरगन्जमा हुन्छ, बाँकी अरू ठाउँमा हुन्छ।
ए भने होइन, ल ठिक छ, सुन्नुहोस् लक्ष्मणलालजी, सामान्य अवस्थामा वीरगन्जमा हुँदो रहेछ, असामान्य अवस्थामा भारतले अन्य नाकाबाट प्रयोग गरेर ल्याइदिन सक्थ्यो होला नि त।
बिल्कुल अन्य नाकाबाट त आइ नै राखेको छ तपाईँको। जुन दिन भैरहवामा तपाईँको रोकिया छ त्यो दिन आएको छैन।
ए भनेपछि नाकाबन्दी मधेसी मोर्चाले गरे हो।
जुन दिन मोर्चाले विराटमा रोकिया छ त्यो दिन आएको छैन।
मैले तपाईँको तर्क बुझेँ, मधेसी मोर्चाले नाकाबन्दी गरे हो।
अब यसमा कहीँ शङ्का गर्नुहुन्छ?
तर सुन्नुहोस् त, तपाईँहरू युद्धमा त हुनुहुन्न, सङ्घर्षमा हुनुहुन्छ, त्यो पनि लोकतान्त्रिक सङ्घर्षमा, न्यायको लागि, जनताको लागि। तर यस्ता खालका नाकाबन्दी जे भए पनि युद्धको बेलामा पनि खुल्छ। दसैँ आयो गयो, तिहार आयो गयो खुलेन, छठ आउँदैछ खुलेन, किन?
यो सुन्नुहोस् सुन्नुहोस्, यो तपाईँको ओलीको भाषण सुनेर केही पनि हुँदैन।
कर्णजी ओलीको भाषण होइन, सामान्य प्रश्न हो यो।
तपाईँ सुन्नुहोस्, मैले सामान्य जवाब दिइराखेको छु, असामान्य जवाब दिया होइन। तपाईँको शान्तिपूर्ण आन्दोलनमा असहयोग आन्दोलन पनि हुन्छ, धरना हुन्छ। हामीले धरना दिएर बस्न पाउँदैनौँ।
पाइन्छ, कहाँ पाइँदैन भने त मैले। त्यस्तो बेलामा महत्त्वपूर्ण चाडबाड आउँदाखेरि त्यो धरनालाई स्थगित गर्ने चलन थियो, अहिले किन भएन भनेर सोधे।
हामीले त्यो धरना हामीले दियौँ, कसले गर्ने? हामी के माओवादी थियौँ, हथियार लिएर बसेका छौँ?
ल ल मैले त्यता गइनँ। ल धनराजजी,
त्यस कारणले के रहेछ भने नजरिया जबसम्म तपाईँ फेर्नुहुन्न। अरे के कुरा गर्नुहुन्छ? 45 सालमा आएको भारतको 1950 को सन्धि पढ्नु भएको छ? 1950 को सन्धिमा नै तपाईँ लेख्नु भएको छ दुवै देशको नागरिक दुवै ठाउँमा आर्जन गर्न पाउँछ। 45 सालमा आएर लेख्नुपर्छ? त्यसले गर्दाखेरि नाकाबन्दी भयो। नाकाबन्दी थाहा छैन पाकिस्तानमा राजा वीरेन्द्र र राजीवको बीचमा के भयो? त्यो सबै कुरालाई अनर्गल रूपबाट प्रचार गरेर हित हुँदैन। 45 सालको कुनै ड्राफ्ट छ भने मलाई देखाउनुहोस् त। 1950 को सन्धिमा तपाईँले जति उहाँको गर्नुभयो सम्पूर्ण कुरा लेखिराखेका रहेछ भने अझ 1965मा जब पञ्चायत व्यवस्थालाई भारतले रेकग्नाइज गरे, त्यो बेला जवाहरलाल नेहरू थिए, त्यो रिकग्नाइज गर्दाको अवस्थामा त राजाले गरेका छ हतियारको सम्झौता, सेना ट्रेनिङको सम्झौता सबै तपाईँले गर्ने र फेरि अर्कोलाई गाली गरेर मुक्ति पाउने।
ल धनराजजी, होइन तपाईँले भन्न खोजेको कुरो बुझ्नु। 2045 सालमा भएको कुरो नाकाबन्दी 13 महिना होइन, त्यसमा तपाईँको टिप्पणी के हो बुझिएन, दर्शकले पनि बुझ्नु भएन कि के हो कुरो?
बिल्कुल तपाईँले मात्रै बुझिदियो भने मलाई लाग्छ दर्शकले पनि बुझिदिन्छ।
ल बुझिदिनुहोस् त, भनिदिनुहोस् त, बुझाइदिनुहोस् त कृपया।
त्यो के हो भने त्यस बखत प्रवाहन सन्धि हाम्रो समाप्त थियो। भारत र नेपालको बीचमा प्रवाहन सन्धि समाप्त भइसकेको थियो।
म्याद गुज्रियो,
प्रवाहन सन्धि समाप्त भएको कारणबाट प्रवाहन सन्धि नेपाल भारतको जुन सम्बन्ध थियो त्यो सम्बन्ध नभएको कारणबाट लामो समयपछि रिन्यू भएन।
रिन्यू भएन,
जब जब रिन्यू नै भएन, परिवहन नै भएन भने त कहाँबाट सामान आउँछ?
नाकाबन्दी गरे होइन भारतले, गर्न चाहेन नि त भारतले तत्कालीन अवस्थामा, किनभने प्रेसर दिन खोज्यो।
गरेन गरेन। दुईटै देशको बीचमा असामान्य अवस्था आयो भने गरेन।
ल त्यो रहेछ कुरो तपाईँको तर्क। म यसमा आएँ धनराजजी,
जब तपाईँको राजीवको सरकार, काङ्ग्रेसको सरकार गयो, जनता पार्टीको सरकार आयो, अनि गुजराल प्रिन्सिपल अन्तर्गत तपाईँको जति नाका थियो त्यसमा अझ नाका थपिकन तपाईँलाई परिवहनको अनुमति दिया हो।
त्यो रहेछ नि त कुरो। 45 सालमा भागै केही रहन्छ, भारतले गर्न खोजेको केही रहन्छ भन्ने तर्क आयो उहाँको।
यता सुन्नुहोस्, होइन अब चाहिँ नि यो बटार्ने यथार्थ कुराहरूलाई बटारेर जनताको बिचमा राख्नु छ भने मलाई केही भन्नु छैन, नत्र होइन भने पारवान ठिक छ।
कर्णजीले बटाइरहनु भएको छ कुरो,
एउटा कुरा के हो भने पारवान सन्धिको अन्त भएको थियो, पारवान सन्धि रिन्यू गर्नुपर्ने अवस्था थियो, तर त्यो पारवान सन्धिको लागि के पठायो?
कुरो कसले बटार्यो भने मेरो प्रश्नले बटार्यो कि कर्णजीको तर्कले बटार्यो त्यो भन्नुहोस् न।
मस्यौदा पठायो नि त। उहाँले त्यो कुरा भन्नुहुन्न यहाँनिर। त्यो मस्यौदा त्यो 80-84 पृष्ठको मस्यौदाको बारेमा उहाँ कुरा गर्न चाहनुहुन्न, भारतले पठाएको मस्यौदाको बारेमा। म त्यही मस्यौदाको बारेमा म कुरा गरिरहेको छु।
किन चाहनुहुन्न होला उहाँ, तपाईँको के हो आरोप?
त्यही मस्यौदा तत्कालीन नेतृत्वले नमानेको कारणले गर्दा लामो चाहिँ मार्नु पर्ने नाकाबन्दी हो। अहिले पनि उहाँ 45 नाकाबन्दी होइन भन्दै हुनुहुन्छ, अहिले पनि नाकाबन्दी होइन हामीले गरेको भन्दै हुनुहुन्छ।
होइन मलाई यो हाम्रो सुन्नुहोस् न एकैछिन,
हामीले गरेको पढ्नु एउटा कुरा यहाँनिर भनिदिनु पर्ने कुरा के छ भने कर्णज्यूलाई 10 गजमा चाहिँ नि त मान्छे यसो चाहिँ नि नारा जुलुस गर्न पाउने पनि थिएन। अहिले आएर त्यो चाहिँ नि 10 गज गएर बुरुक बुरुक उठिन पनि पाइँदो रहेछ।
नोम्यान्स ल्यान्डमा गएर बसे भन्नुभयो तपाईँले, अनि यहाँ यासम्यान ल्यान्डमा धरना दिँदा त्यहाँ आन्दोलन गर्दा सिधै छाती र टाउकोमा गोली ठोक्ने अधिकार, त्यो खालको लोकतान्त्रिक मान्यता प्रिन्सिपल कहाँबाट सिक्यो अहिले नेपालको सरकारले?
यस पढ्नु होइन, त्यो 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 होइन। अब यो गोली ठोक्ने कुरा पनि मानव अधिकारको दृष्टिकोणमा यो चाहिँ नि यो ढङ्गबाट पनि जान हुँदैन भन्ने मलाई लाग्छ। तर फेरि जिउँदै मान्छेलाई जलाइदिनु पर्छ प्रहरीको लागि भन्ने पनि होइन।
दुवै गलत भइरहेछ। ल सुन्नुहोस् त, तपाईँहरू दुवैजनाको तर्क सुन्दा मलाई के लागिरहेको छ भने नि, सुन्नुहोस् त,
एकोहोरो एकाङ्की ढङ्गबाट कुनै पनि घटना उपघटनाको विश्लेषण गर्न हुँदैन हामीले।
मानौ कुनै मुद्दामा छलफल बहस गरिरहनु भएको छ, दुईजना वकिल साहब जस्तो भइरहेछ क्या, यो राष्ट्रको कुरो हो होइन।
होइन, मैले वकिल साहब जस्तो गरिरहेको छुइनँ, मैले त भने नि त दुइटै कुरा भने।
आफ्नो मात्रै तर्कियो बलले बनाउने, आफू कमजोर हुने तर्कलाई छोपछाप गर्ने।
टाउको सरकार पक्षबाट टाउकोमा गोली हान्नु पनि गलत, र चाहिँ नि आन्दोलनकारी पक्षबाट निशस्त्र प्रहरीलाई घेराबन्दी गरेर मट्टीतेल खनाएर पेट्रोल खनाएर जलाउने काम पनि गलत हो।
कर्णजी के भनिरहनु भएको छ भने नाकाबन्दी भारतले होइन हामीले गरेका हौँ भनिरहनु भएको छ।
दुइटै कुरा गलत हो म भनिरहेको छु। तर उहाँलाई सोध्नुहोस् त के भन्नुहुन्छ उहाँले?
नाकाबन्दी भारतले होइन हामीले गरेका हौँ भनिरहनु भएको छ। नाकाबन्दी कसले गरे?
होइन, यो त चाहिँ नि भारतले पटक पटक भनिराखेकै छ त, ओपन छ, हाम्रो असल मित्रले भनिराखेकै छ त कि पढ्नु न पढ्नु।
होइन, कर्णजी के तर्क गरिरहनु भएको छ भने
अस्ति भर्खरै पनि भारतको विदेश मन्त्रालयबाट एउटा कुरो आयो नि त कि चाहिँ नि तपाईँहरूको आन्तरिक समस्या सुल्झाउनुहोस्, हामी सबै खोलिदिन्छौँ। अस्ति भर्खर लन्डन पुगेका प्रधानमन्त्रीजीले उहाँ पनि चाहिँ संयुक्त विज्ञप्ति जारी गराउन लबिङ गर्नुभयो होइन।
होइन, खुला ठाउँबाट आइराखेको छ, जस्तै सयौँ ट्रकहरू नेपालमा आए।
त्यस कारणले गर्दाखेरि नेपालको सन्दर्भ पढ्नु न, नेपालको सन्दर्भमा भारतीय प्रधानमन्त्रीले यति धेरै चासो राखेर अन्तर्राष्ट्रियमा कुदिरहनु पर्ने अवस्था आयो अब। अनि हामी के त्यसैको टाङमुनि छिरेर बसौँ? त्यो म मान्न सक्दिनँ। त्यस कारणले यो एक पक्षीय ढङ्गबाट चाहिँ नि बहस नगरौँ, हामीले सबै ढङ्गबाट सबै कोणबाट बहस र छलफल अगाडि बढाउनु पर्छ।
मलाई सुन्नुहोस् न, तपाईँहरूको तर्कले विडम्बनापूर्ण प्रश्नहरू सोध्न बाध्य बनाइराखेको छ कि यो के खालको हामी बहस गर्न बाध्य छौँ? छिमेकी मुलुकलाई हाम्रो आन्तरिक मामिलामा हामी आफै तानेर ल्याइराखेका छौँ।
हामी आफूले तानेका छैनौँ,
किन भन्दा एउटा महत्त्वपूर्ण कुरो छ, आफ्नो अनुकूल भयो भने, आफ्नो अनुकूल भयो भने जे पनि सही हुने, आफ्नो प्रतिकूल हुने भने जे पनि गलत हुने।
महत्त्वपूर्ण हामीले ताने हो। मैले पढ्नुहोस्, म अहिले सांसद छु, पढ्नु, म त्यतिखेर सांसद हो नि, सभासद हो नि, संविधान सभाभित्रको सभासद त थिएँ नि त। त्यतिखेर हामीले निम्तो पठाएको हो विदेश सचिवजी, हामीले चाहिँ संविधान जारी गर्ने बेलामा तपाईँहरू ए करो ऊ करो भन्न चाहिँ हामीले निम्तो पत्र दिया हो।
होइन, तपाईँहरूको चरित्र त त्यस्तै हो नि त। केही यहाँ सुन्नुहोस् त,
कुनै देशले निम्तो पत्र दिएको छ?
नेपाली काङ्ग्रेसको भद्र सहमतिमा प्रधानमन्त्रीमा नउठ्ने कुरो थियो, रातारात कसले उठाइदियो प्रधानमन्त्रीको?
तर हामी संयम बनौँ। कूटनैतिक ढङ्गबाट, कूटनैतिक पहल, कूटनैतिक ढङ्गबाट पढ्नु, कूटनैतिक ढङ्गबाट उहाँले सुझाव दिन सक्नुहुन्छ
सुशील कोइरालाजीलाई प्रधानमन्त्री कसले उठाइदियो? धनराजजी, ठुला गफ नगरौँ के, सुन्नुहोस् त, सबैले ठुला गफ गर्नु छोडौँ, यथार्थमा जाउँ कृपया है।
छिमेकी राष्ट्र जसरी। तर चाहिँ नि
सुशील कोइरालाजी अघिल्लो दिनसम्म म चुनावमा प्रधानमन्त्रीको निर्वाचनमा उठ्दैन भनिरहनु भएको थियो होइन त?
एकदम एकदम भन्नुभयो,
रातारात कसैले उठाइदियो त्यो छिमेकी मुलुकको सपोर्टले भन्ने बाहिर सामाजिक सञ्जालहरूमा जुन खालको कुरो आउँछ नि, सही हो?
आयो आयो
सही हो?
होइन। उहाँले के भन्नुभयो भन्दाखेरि कि चाहिँ नि म पढ्नु न, उहाँले चाहिँ नि हामीले भन्यौँ कि तपाईँले उठ्न हुन्थेन, गलत भयो।
सही हो या गलत हो तिर जाउँ न छिटो। तपाईँले भनेको कुरो सोधेकै होइन। सुशील कोइरालाजीले गरेको कुरो के हो?
पढ्नु न भन्दैछु त, तपाईँ यो विषयसँग जोडिएको विषय त भन्न दिनु पऱ्यो नि त। जोडिएको विषय भन्न भनेर त अपुरो हुन्छ नि त कुरा।
समय कम छ नि त, त्यही भएर नि
ए समय कम भयो भनेर वाक्य पनि पुरा नबोल्ने त्यसो भए होइन।
छिटो भन्नु पर्यो क्या गुरुजी।
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ नि केन्द्रीय समितिमा के भनेर भन्नुभयो भन्दाखेरि कि चाहिँ परिबन्धमा परे पारियो।
कसले पार्छ परिबन्धमा? सानोतिनो त पार्न सक्दैन पूर्व प्रधान, भर्खरको प्रधानमन्त्री।
त्यो त मेरो आदरणीय नेतालाई ल्याएर सोध्नुहोस् न त एक दिन, बस भइहाल्यो नि।
तपाईँ त नेपाली काङ्ग्रेसको जल्दो बल्दो युवा नेता
म त सिधा कुरा गर्छु हेर्नुहोस्, त्यही मैले सिधा कुरा गर्दैछु। त्यस कारणले गर्दाखेरि गलत कुरालाई म गलत भन्छु हेर्नुहोस्।
होइन? मैले सोधे सुन्नुहोस् त, कसैलाई आरोप लगाउन खोज्या होइन, कोही के कतापट्टि गयो भन्न खोज्या होइन।
र चाहिँ नि आरोप लगाए,
हामी कति विडम्बनापूर्ण स्थितिमा बाँचिराखेका छौँ। अरूलाई अलिकता केही समर्थन गरे जस्तो देखियो भने ऊ पुरै राष्ट्रविरोधी, यहाँ त्यहाँ सबै हुने, शब्दकोशका सबै विशेषण उसलाई भिराउने, आफ्नो ऐना कहिले पनि फर्केर नहेर्ने।
मैले के भन्दैछु त, मैले के भन्दैछु,
मैले व्यक्तिगत कुरो मात्रै गरिरहेको छु, हाम्रो प्रवृत्तिको कुरा गरिरहेको छु।
कसैले सुझाव दिन सक्छ, तर त्यो सुझावलाई पुरै ग्रहण गर्नुपर्छ भन्ने होइन।
ल, कार्यक्रमको निकै अन्त्यतिर आयो। लक्ष्मणलालजी, कहिलेसम्म खुल्छ नाकाबन्दी? तपाईँले गर्नु भएको छ, छिटो खोलिदिनु पऱ्यो नि, जनताले दुःख पाए।
दुईटा कुरा हेर्नुहोस्। नेपाली काङ्ग्रेसले 7 सालको सङ्घर्ष भारतको हेल्पले गर्यो। 17 सालमा हतियार आन्दोलन भारतको हेल्पमा गर्यो। 46 सालमा गएर भारतमै नेपाली काङ्ग्रेस बस्या हो।
72मा हामी किन नगर्ने भन्न खोज्या तपाईँले?
सुन्नुहोस् न त, 63 सालमा कहाँ गए त? त्यही भारतमा गए। अब कस्तो रहेछ भने आफूले सबै कर्म त्यही गर्ने। हामीले यो मुलुकमा गरेको आन्दोलनलाई हाम्रो खालि चेहरा मिल्दिए भने हामीलाई भारतीय भन्दिने।
त्यतिखेर ए 7मा भारतको समर्थन, त्यसपछि 35, 36 अथवा 46मा गरे भने 72मा हामी किन नगर्ने भन्ने तपाईँको तर्क
यसो सुशीलजी
72मा हामीले
रह्यो होइन त?
यहाँनिर एउटा थप्नै पर्छ,
गरेको आन्दोलन जुन हामीले गरिराखेका छौँ, हाम्रो चेहरा मिलेको कारणले भारतलाई भन्दिने।
यहाँनिर एउटा कुरा
तर तपाईँहरू त्यतिखेर कुनै बेला काङ्ग्रेसमा हुनुहुन्थ्यो नि त। 7 सालमा तपाईँहरू जस्तै नेताहरू मधेसका नेता काङ्ग्रेसमा थिए, कतिखेर एमालेमा थिए, तपाईँहरू पनि त हुनुहुन्थ्यो त्यतिखेर त
सुशीलजी, यहाँनिर एउटा कुरा सुशीलजी यहाँनिर एउटा थप्नै पर्ने भयो मैले, होइन
7 सालमा त मेरो जन्म 1 वर्षको भएको थियो।
होइन? तपाईँहरू जस्तै नेता भनेको मधेसको।
त जो नेता भएको थियो त्यो नेताले गरे हुन्, म त भन्दैछु नि।
होइन
ल धनराजी, तपाईँ के
नेपाली काङ्ग्रेसका एकजना व्यक्तिले गरे त मैले भनेको छैन नि।
कर्णज्यूसँग एउटा कुरा भन्नै पर्ने हुन्छ कि चाहिँ नि 7 सालको क्रान्तिमा तत्कालीन भारतीय नेतृत्वले तत्कालीन हाम्रो नेतृत्वलाई हामी हतियार दिन तयार छौँ भन्दाखेरि तत्कालीन कमान्डर बीपी कोइरालाले छलफल गरेर, पार्टीभित्र छलफल गरेर भारतले दिएको हतियारबाट हामीले लड्न हुन्न,
हतियार दिन्छौँसम्मको सम्बन्ध रहेछ नि त, के हो त्यो चाहिँ?
यस दिन्छौँ भन्दा लिनु भएन उहाँले, हामी आफ्नै बुँतामा लड्नुपर्छ भनेर। किन भन्दाखेरि भोलि उनकै खटन पटनमा हामी चल्नुपर्छ, राष्ट्रियता कमजोर हुन्छ। अनि यो कुरोलाई अहिले चाहिँ नि भारतले दियो सबै दियो भन्न मिल्दैन।
ल अब सुन्नुहोस्, मलाई तपाईँहरूको आफ्नो राजनीति गर्दै गर्नुहोला, जनताले दुःख पाए। मलाई एक दुईवटा कुरा, नाकाबन्दी कहिलेसम्म खोल्ने हो, कुरो कहिलेसम्म मिलाउने हो, त्यो ठ्याक ठ्याक एक सेन्टेन्समा भन्नुहोस् त,
इतिहासलाई चाहिँ नि इतिहासलाई बङ्ग्याउन मिल्दैन। होइन, अब चाहिँ नि यो नाकाबन्दी कहिलेसम्म खुवालाउने भन्ने कुरो छिमेकीसँग चाहिँ नि डिप्लोमेटिक कुटनैतिक कुरा पनि गरौँ र यदि हुँदैन भने यो चाहिँ नि सरकारमा बस्नेहरू किन नाकाबन्दी भनिरहेको छैन, उहाँहरूसँगै मिल्छ, तर अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ सँगसँगै र वैकल्पिक पख्नुहोस् र चाहिँ नि जनतालाई 10 किलो चाहिँ नि काठ लिएर जाऊ भनेर सरकार चल्दैन, वैकल्पिक उपायहरू तत्कालीन खोज्नुपर्छ।
गर्नुहोस् कुरा। ल लक्ष्मणलालजी, वार्ता मलाई ल वार्ता सरकार काङ्ग्रेसले कसरी चलाउँथ्यो जनताले थाहा छ के, अरूलाई आरोप मात्रै लगाउनु राजनीति होइन। म फेरि आउँछु,
आरोप मात्र कुरो होइन, चाहे काङ्ग्रेसले चलाओस्, चाहे चाहिँ एमाले वा माओवादी वा मधेस केन्द्रित दल जोसुकैले चलाओस्, जनताको जनजीविकासँग चाहिँ नि सरोकार राख्ने सरकार हुनुपर्छ, जोसुकै हुन्।
प्रतिपक्षमा आएपछि जनताको ठुलो माया लाग्न थाल्छ यो नेपालमा।
होइन, प्रतिपक्षको कुरो होइन, म चाहे सत्ता पक्ष हुँदाखेरि म यसरी बोल्ने मान्छे हुँ, त्यस कारणले गर्दाखेरि मलाई सत्ता र प्रतिपक्ष होइन, जनतासँग म सरोकार राख्ने मान्छे हुँ।
म आउँछु कर्णजी, सुन्नुहोस् त, अन्त्यमा एक सेन्टेन्समा छोटो उत्तर दिनु होला। अब यो नाकाबन्दी तपाईँले गरेका दाबी तपाईँहरूको छ होइन, अब वार्ता सुरु भइसकेको छ, लगभग कुरो मिल्ने कुरो छ भने त नाकाबन्दी खोलेर जनजीवन कष्टकर भइराखेलाई अलिक सहज बनाउन मिल्दैन?
मैले तपाईँलाई एक लाइनमै जवाब दिन्छु। त्यो के हो भने हामीले पटक पटक बस्दाखेरि हाम्रो मागको सम्बोधन तपाईँहरूले रेगुलर बैठक गरिकन या पुरानो सरकार होस् या नयाँ सरकार होस्, 2 दिन बसौँ 3 दिन बसौँ, यसलाई प्याकेजमा समाधान गरौँ। यो हामीले नाकाबाट बाहिर आउँछौँ, यो नाकाबन्दी भन्नु
होइन, समाधानको सुरुवात त सुरु भयो त वार्तामा बसिसकेपछि, नाकाबन्दीमा किन बसिरहेको तपाईँहरू? छोडिदिनुहोस् भने
हामीलाई यो बेमानी हामीलाई थाहा छ
बेइमानी गऱ्यो भने फेरि गरे हुन्छ नि त, जनताप्रति विश्वास छैन।
होइन। त्यो के रहेछ भने 48 जना मान्छे मर्ने अनि फेरि हामी गएर घरमा सुत्ने
समस्या त अब प्रश्न थुप्रै थिए, 48जना मान्छे मर्दाखेरि बिचमा तपाईँले के गर्नुभयो प्रधानमन्त्री निर्वाचनमा, त्यो आफ्नै प्रश्न हुन्छ।
होइन, केही पनि छैन। तपाईँको बिल्कुल हामी गयौँ।
कर्णज्यूलाई चाहिँ नि मधेस नेताबाट अब राजनेता बन्ने चाहिँ अवसर पनि छ, किन भन्दाखेरि उहाँ
मधेस यो
हुन्छ ल,
संसदबाटै समस्या समाधान गर्न सकिन्छ।
राज्यमा छैन भने त म राज्य नेता होइन, यदि मधेस यो राज्यमा छ भने त म राज्यकै
हुन्छ
होइन, मधेसको मात्रै घेराभित्र बस्नुभन्दा त्योभन्दा माथि उठ्ने अवसर छ।
नेता। हाम्रो मागभित्र सम्पूर्ण देशको माग छ, सम्पूर्ण प्रान्तलाई अधिकार सम्पन्न गराउँ भन्ने कुरा के खालि मधेसको माग हो?
हुन्छ ल। तपाईँहरू बाहिर बोल्दाखेरि सार्वजनिक अभिव्यक्तिमा जति आदर्शको कुरा गर्नुहुन्छ नि, व्यवहार पनि त्यसै गर्ने प्रयास गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सद्भावना पार्टीका सह अध्यक्ष तथा सांसद लक्ष्मणलाल कर्ण र नेपाली काङ्ग्रेसका नेता तथा सांसद धनराज गुरुङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Lychee.
YY. World Link, one world, one link.
Run shoes never stop.
Bebe, अघि।